केही समयको लागि आम नेपाली उपभोक्ताहरूले यो मैले भन्ने गरेको छु, लोड सेडिङ अभियान अन्त्य गर्ने अभियान भनेको सामूहिक अभियान हो। आम उपभोक्ताको पनि सहयोग चाहिन्छ। कम खपत गर्ने इक्विपमेन्टहरू प्रयोग गर्ने, बेलुकाको पिकमा कम खपत गर्ने केही समयको लागि, हामी आत्मनिर्भर नभएसम्मको लागि। अब नेपाली जनताले, आम उपभोक्ताले धेरै समय बत्तीको उज्यालोभन्दा टाढा रहनु पर्दैन। अहिले देशभरि नै लोड सेडिङको अवस्था छैन। मुख्य गरेर चोरी नियन्त्रणहरूमा सहयोग गर्ने, यही सहयोगले हामीलाई ठुलो सहयोग हुन्छ र नेपालमा लोड सेडिङ अन्त्य गर्नलाई।
हामीसँग अहिले नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद।
छठ पर्वको शुभकामना यहाँलाई।
यहाँलाई पनि शुभकामना। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छठ पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना।
यो छठघाटमा तपाईँलाई कस्तो लागिराखेको छ?
खुसी लागेको छ, धेरै नै खुसी लागेको छ। सबै नेपाली जनताले माया गरेको छ।
हजुर,
काम गर्ने अझ जोस जाँगर चाहिँ बढ्छ यस्तो चाहिँ एउटा सम्मान र माया गर्दाखेरि।
यो मायाले तपाईँलाई झन् अरू ऊर्जा थपेको छ।
ऊर्जा चाहिँ मेरो सबभन्दा ठुलो चाहिँ ऊर्जाशील हुने यो मोटिभेसनको फ्याक्टरै यही सम्पूर्ण नेपाली जनताहरूले, देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुहुन्छ। त्यही हो मेरो सबभन्दा ठुलो मोटिभेसन भनौँ, काम गर्ने र आफू चाहिँ निरन्तर रूपमा यसमा काम लागिरहनलाई यसले ठुलो मोटिभेट गर्छ।
अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा धेरै चाडपर्वहरू छन्। सबै नेपालमा सबैले सबै चाडपर्वहरूको सम्मान गरेको पनि छ, गर्नु पनि पर्छ। विभिन्न चाडपर्व वास्तवमा दसैँ, तिहार, छठ, त्यसपछि लोछार, यी कन्टिन्यू चाडपर्वहरू नेपालमा यो चाडपर्वकै समय चाहिँ धेरै समय छ। त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
हजुर, हजुरसँग कुराकानी गर्दाखेरि उज्यालो नेपालका नायक हुनुहुन्छ। खपत गर्न र अझै बिजुली बचत गरेर उज्यालोमै रहनको लागि चाहिँ उपभोक्ताहरूलाई के आह्वान गर्नुहुन्छ तपाईँ?
अब नेपाली जनताले, आम उपभोक्ताले धेरै समय बत्तीको उज्यालोभन्दा टाढा रहनु पर्दैन। अहिले देशभरि नै लोड सेडिङको अवस्था छैन। अब केही समयको लागि आम नेपाली उपभोक्ताहरूले यो मैले भन्ने गरेको छु, लोड सेडिङ अभियान अन्त्य गर्ने अभियान भनेको सामूहिक अभियान हो। आम उपभोक्ताको पनि सहयोग चाहिन्छ। कम खपत गर्ने इक्विपमेन्टहरू प्रयोग गर्ने, बेलुकाको पिकमा कम खपत गर्ने केही समयको लागि, हामी आत्मनिर्भर नभएसम्मको लागि। मुख्य गरेर चोरी नियन्त्रणहरूमा सहयोग गर्ने, यही सहयोगले हामीलाई ठुलो सहयोग हुन्छ र नेपालमा लोड सेडिङ अन्त्य गर्नलाई यही नै यो नै सबभन्दा ठुलो चाहिँ सहयोग आम उपभोक्ताबाट हामीलाई हुन्छ।
योभन्दा अघिल्लो तिहारबाट तपाईँहरूले लोड सेडिङ अन्त्य हुन्छ भनेर एउटा अभियानै सुरु गर्नुभएको थियो। एक वर्ष पनि पुरा भयो, हामी एक वर्ष उज्यालोमै बस्यौँ। अझै अरू अभियानहरू के के छन् थोरै बताइदिनुहोस् न।
होइन, अब यो लोड सेडिङ अन्त्य सँगसँगै अब नेपाल ऊर्जा क्षेत्रमा यो विद्युत सेक्टरमा आत्मनिर्भर कसरी बन्ने भन्ने विषय नै मुख्य विषय हो। यही विषयमा हामी अगाडि बढिरहेछौँ। उत्पादन कसरी बढाउने, ट्रान्समिसन लाइन, वितरण लाइन कसरी चाहिँ त्यसलाई एक्सपान्सन गर्ने भन्ने विषयलाई मुख्य चाहिँ हाम्रो कार्ययोजनाको रूपमा अगाडि बढाइरहेछौँ। अहिले केही समय यता सेफ्टीको विषयहरू पनि गम्भीर रूपमा उठेको छ। पब्लिक क्याजुअलिटीहरू, हाम्रो कर्मचारीहरूको क्याजुअलिटीहरू भइरहेको छ, त्यसलाई पनि विशेष ध्यान दिएर अगाडि बढिरहेछौँ। अब आगामी दिनमा यो चाहिँ क्वालिटी सप्लाई, रिलायबल सप्लाई र सफिसियन्ट अमाउन्टमा सप्लाई गरेर रिलायबल र सेफ सप्लाईमा कहीँ पनि क्याजुअलिटी नहुने हिसाबले हाम्रो संरचनाहरूलाई परिवर्तन गर्नुपर्ने छ। यसरी अगाडि यही प्लान अन्तर्गत हामी कार्ययोजना बनाएर अगाडि बढिरहेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि यहाँलाई छठको शुभकामना।
यहाँलाई पनि धन्यवाद, शुभकामना।
हजुर, हस्, धन्यवाद।
कदर गर्दै कुलमान घिसिङजीलाई सम्मान गर्दै यो पदक पत्र प्रदान गरिएको छ। कृपया सबैजनाले जोरले ताली बजाइदिनु होला, किनभने आज नेपाल खास गरेर काठमाडौँवासीको मुखमा जुन उज्यालो अनुहार छ उहाँले गर्दा हो र वस्तु सम्मानित व्यक्तिलाई स्वागत गर्न पर्दा र सम्मान गर्न पर्दा हामी गौरवान्वित भएका छौँ।